नमस्कार, स्वागत छ तपाईँलाई यो अर्को भिडियोमा। एन्ड आज चाहिँ हामी पाक्योङतर्फ गइरहेका छौँ। आज एउटा इभेन्ट रहेको छ, एउटा प्रोग्राम रहेको छ र त्यो प्रोग्राममा नै हामी जाँदैछौँ। र मसँग चाहिँ यहाँ मिडियाकर्मी हुनुहुन्छ, सिक्किम क्रोनिकलको भाइ सेरप। अघि चाहिँ फ्रन्ट सिटमा सिक्किम एक्सप्रेसबाट मिस्टर वाङछेन हुनुहुन्छ हामीसँग। एन्ड आजको इभेन्ट चाहिँ पाक्योङ एउटा नयाँ डिस्ट्रिक्ट भएको उपलक्ष्यमा एउटा सेलिब्रेसन जस्तो पनि हो। एन्ड मेन अट्र्याक्सन हुनुहुन्छ Mister Bipul Chhetri and the travelling band. त्यो सँगसँगै अरू केही ख्यातिप्राप्त कलाकारहरू जस्तै हाँस्य कलाकार महेन्द्र बागदास पनि हुनुहुँदो रहेछ। अनि त्यो सँगसँगै अरू केही कलाकारहरू। अनि अर्गनाइजिङ टिमबाट पङ्कज ढुङ्गेलले मलाई चाहिँ प्रोग्राम होस्ट गर्नु भनेर बोलाएको छ र हामी जाँदैछौँ पाक्योङतर्फ। So this is the venue, Saint Xavier's school ground, जहाँ आज प्रोग्राम हुनेछ अनि प्रोग्रामको तयारी भइरहेको रहेछ। हाम्रो प्रोग्रामको एकजना भोलिन्टियर अहिले भर्खर चेयर बोकेर आएको रहेछ, निकै थकित अवस्थामा छ। By the way, is Mister Pankaj Dhungel, East मोजोको correspondent and आजको इभेन्टको वान अफ the organisers. उनकै देखरेखमा आजको यो कार्यक्रम भइरहेको छ। So Pankaj, how are you feeling?
Very bad.
किन हत्तु भयो?
हत्तु पनि बिजी पनि, इभेन्ट हुन्छ कि हुँदैन भनेर टेन्सनै भइरहेछ अझसम्म।
त्यस्तै हुन्छ, मलाई थाहा छ। इभेन्ट त हुन्छ, तर यस इभेन्ट भन्ने कुरो यस्तै हो, अलिक गाह्रै हुन्छ म्यानेज गर्नु। एनिवेज, हामी अहिले आइपुगेको, सो अलिकति हामी चिया खाजा खान खै कता लान्छ पङ्कजले, अब जानु त जाँदैछौ। सो त अहिले भने हामीसँग हुनुहुन्छ the main attraction आजको मिस्टर विपुल छेत्री। सो विपुल दा, welcome to Pakyong.
Thank you, thank you भाइ, thank you.
कस्तो छ लाइफ हिजो आज?
लाइफ अलिक राम्रै भएको छ हिजो आज। अब यो अलिक हल्का कोभिड खोलेर प्रोग्राम हुनु सुरु भइरहेको छ अहिले चाहिँ र मजा आइरहेको छ भनौँ न।
सो कोभिडले गर्दाखेरि, यो रेस्ट्रिक्सन्सले गर्दाखेरि कतिको ग्रसित बन्नुभयो त तपाईँ?
अब त्यो त अब के भन्ने, अब तिमीलाई थाहै छ त्यो कुराहरू होइन। Let's hope for the better future. Hopefully अब I don't know, things to get better होला। अब त्यही आशामा हामी सब बसिरहेको छौँ।
सो त भर्खरै उहाँको साउन्ड चेक भएको छ। सो आज कस्तो हुन्छ जस्तो छ त प्रोग्राम?
आज रमाइलो हुन्छ, feeling good about it आज।
तपाईँले हुन्छ विपुल दा, भरे भेटौँ।
See you, thank you,
Thank you दा। हुन्छ त, अहिले भेटौँ।
bye.
छ जस्तो कुरा गरेर
सो बिस्तारै बिस्तारै मान्छेहरू आउँदैछ।
अहिले सँगै जाउँ ल।
हाम्रो यहाँ मेन अर्गनाइजर।
म खुसी त छुइनँ नि एक रति पनि, यहाँ टेन्सन चाहिँ कति छ।
सो मान्छेहरू आउँदैछ बिस्तारै एन्ड अब केही क्षणमा कार्यक्रम सुरु हुनेछ। म चाहिँ अब जानुपर्ने, अलिकति तयार हुन।
हमाले हमाले गाउँदै रोपेको त्यो बारीको रङ झमाले हमाले।
So we are back stage अहिले and with me is Mister Tenzing Dhoniyo. Dil Hindustani 2018मा mountain souls उनीहरूको ब्यान्डले एकदमै राम्रो पर्फर्म गरेको थियो एन्ड फर्स्ट रनर अप पनि हुन सक्षम बनेको थियो।
हजुर।
अनि राम्रो कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँ चाहिँ मेरो सब्सक्राइबर रहेछ, फेरि च्यानललाई सब्सक्राइब गरेको रहेछ।
उहाँको लेटेस्ट चाहिँ मैले सायद म अलिकति पुरानो पनि ढिलो पनि भयो होला तपाईँहरू सन्दकको ट्रेक।
अनि त्यो मैले भर्खरै हालेको।
हजुर हो, त्यो हेरेको थिएँ मैले।
सो आजको इभेन्टमा उहाँको पनि पर्फर्मेन्स रहेको छ। So Tenzing, how are you feeling?
एकदम राम्रो लागिरहेको छ क्या अब, किनभने यस्तो लास्ट मैले यो ओपन एयर गरेको भनेको 2020को जनवरीमा हो। त्यसको बादमा पेन्डेमिक आयो, त्यहाँदेखि यस्तो ओपन एयर भएकै थिएन कि।
Yes,
अन्त I'm bit excited अब हुन्छ नि, त्यो एउटा नयाँ खालको फिलिङ्स पनि आइरहेको छ हुन्छ नि।
राइट, किनकि यस राइट, किनकि अहिले तपाईँलाई थाहा नै छ, साउन्ड चेक हुँदैछ यता, त्यसले गर्दाखेरि अलिक साउन्ड हुँदैछ। कोभिडको रेस्ट्रिक्सन्सले गर्दाखेरि ओपन एयर इभेन्ट भएकै थिएन। अनि आज चाहिँ धेरै समयपछि मैले पनि ओपन एयर इभेन्ट होस्ट गर्ने मौका पाइरहेको छु and we are very excited.
हो नि,
So we hope आज रमाइलो हुन्छ होला है।
हुन्छ होला।
So the program is about to start. अनि आजको ओपनिङ डान्सर्सहरू यहाँ चाहिँ।
A very, very popular anchor. He is an RJ, very popularly known as, he is an anchor, a very popular anchor, Prabal Rai.
It's my pleasure and a great privilege to share the stage with Mr. Chumbi sir. हाम्रो पाक्योङको एकजना शान हुनुहुन्छ उहाँ, one of the longest serving teachers of Saint Xavier's School, Pakyong. यो नयाँ पाक्योङ जिल्लाले धेरै तरक्की गरोस्, फलोस् फुलोस्। सम्पूर्ण पाक्योङवासीलाई हार्दिक बधाई। Hello check, hello hello hello. यहाँ वान्स मोर भन्दैछ कि म गाइदिउँ भनेर नि, वरपर गाउँभरि हल्ला छ होइन परे। एनिवेज, तपाईँहरूको वान्स मोरलाई हामी एकदमै कदर गर्छौँ। मलाई पनि फेरि बहिनीको गीत सुन्न मन लाग्यो, त्यसैले म फेरि उहाँलाई बोलाउन चाहदिनँ किनकि वेदरले अलिक हामीलाई साथ दिएको छैन। वेदर आकाश क्लियर भए त उहाँको अझै पनि हामी त्यो पर्फर्मेन्सलाई रिपिट गर्न लाउन सक्थ्यौँ, तर अलिकति हामीले धेरै कुरोको ख्याल पनि राख्नुपर्ने हुन्छ। मना दाजु, स्वागत छ तपाईँलाई।
हवस्, धन्यवाद एकदम।
मबाट धेरै इन्सपायर्ड हुनुभएको कि कपडा त एउटा एउटै छ त, कालो कालो, निलो निलो, जुत्ता पनि ब्राउन, मेरो पनि ब्राउन।
कालै ड्रेस भए पनि मान्छे सफा छ।
दाजु तपाईँको के हो राज, दिनदिनै ह्यान्डसम, तपाईँ त धेरै वर्ष पुगिसक्नुभयो, हाम्रो उमेर जति भइसक्यो त्योभन्दा बेसी त उहाँले कमेडी नै गर्दै आइरहनु भएको, तर पनि यति साह्रो तपाईँ किन बुढो पनि देख्नु हुँदैन?
मान्छे हो र मात्रै इस्कुस भए त कुदी निस्क्थ्यो, इस्कुस भए कुदी निस्किसक्थ्यो भाइ, साग भए डुकु भइसक्थ्यो, मुला भए काठ पसिसक्थ्यो।
हुन्छ दाजुसँग धेरै गफ गर्ने इच्छा थियो, तर मौसमले अलिक हामीलाई साथ नदिला जस्तो छ।
Okay okay okay, thank you
And the stage is all yours, ladies and gentlemen, Mister Mahendra Bagdas.
thank you thank you very much. बेसी विलम्ब नगरिकन आज यो सेन्ट जेभियर्सको ग्राउन्ड, यो रङ्गमञ्चमा धेरै वर्षको अन्तरालमा झन्डै झन्डै फुस्केको थियो कोरोनाले, बाँचेर आयौँ सबैजना। भगवान्लाई धन्यवाद दिउँ। वेदरले पनि साथ दिएको छैन हामीलाई, तर केही पनि छैन। कोरोनासँग त डराउन नाति हो, तर के हो र मान्छे होइन, तपाईँ हामीको थोरै साबुन हो र बिलेर झर्छ, मान्छे हो।
तिमी जाने सिलगढी, म जाने। So ladies and gentlemen, let's welcome Mr. Bipul Chhetri.
मुङलान पस्यो कान्छा गाउँघर छाडेर। That's right.
नौ डाँडा काटेर मुला पस्यो कान्छा गाउँ घर छाडेर।
सबैजना।
फर्किआए तिम्रैतिर छाडी सारा संसार। हिजोको विपना आज भएछ सपना, ए गान्छी कति चाँडै बितेको यो जीवन। पानी पर्यो सरर भिज्यो कालेबुङ सहर, कालो कालो बादल चढी फर्किआयो हजार।
Love you guys.
इन्द्रेणी रङको छ तिम्रो निर्मल संसार, कमलको बोकेर जगतलाई उज्यालो पार्ने तिम्रो हँसाइ, हृदयमा छापिने साँचो तिम्रो हेराइ, तिम्रो खुसीमा नै मेरो खुसी आधी हाँस्य छ। जीवनको बाटोमा तिमी सधैँ अघि बढ, सफलताको शिखर तिमी सधैँ माथि चढ, जित भए हार दुवैलाई स्वीकारेर हिँड, अहङ्कारलाई तिमी कहिले आफ्नो नबनाउनु, अत्याचार कसैको कहिले कहिले नसहनु, सुख भए पनि दुःखलाई नबिर्सिराख। आशिष मेरो यो तिमी फली फुलिरहोस्, प्रार्थना छ मेरो तिमी सधैँ सुखी रहोस्। अन्धकारमा उज्यालो दीप नै बनोस्, ममता तिमी हो, तिमी नै हो लक्ष्मी, सुन्दरता तिमी हो, तिमी सधैँ हौ छोरी, मेरो खालि होइन संसारकी हौ तिमी रानी। लाग्छ है नानी जिन्दगी कलकल खोला बगेको तिमी र म हेरिरहे जुनकेरी नाचेको। राम साइली म त यौवनको पिर गम खाए यसै खोला किनारैमा। ढलपल गर्छन् बादलमाथि बादल कि रानी, नबिर्सने तिमीलाई टाढा भए पनि, टाढा भए पनि, टाढा भए पनि। राम साइली म त यौवनको पिरले गम खाए यसै खोला किनारैमा। चिसो चिसो हावा बग्यो मुटुमै बित्ने, कसरी हो कि मेरो जिन्दगी बित्ने हो। आमा तिम्रो थाहा छैन तर मलाई परवाह छैन, भोलि केही रहेछ है आँखाले केही भनी गर्छ है। भोलि के डर पनि लाग्छ सोचेर।
अघि के चिच्याउँदै थियो अङ्कल? चिच्याइदेऊ न, के चिच्याउँदै थियो अघि?
सुन्नु प्रबल, त्यो नै
के चाहिँ
प्रबल दा चेपट भनेको मैले
कसले? छ्या, उसले भने।
उसलाई टेन्सन भएको बहिनीहरूले भने कि भनेर।
ओके, त हामी पाक्योङबाट फर्किँदैछौँ एन्ड हामी अहिले सुस्मिता अनि ज्वाइँसँग छौँ
हेलो
र यता बुढो मान्छे, एकदमै बुढो मान्छे, एकदमै बुढो मान्छे।
हाई प्रबल दा।
युनिभर्सल दाजु।
सो इभेन्ट राम्रो भयो, रमाइलो भयो, तर
दादा किन कन्क्लुड गर न,
प्रहलाद तपाईँ के मिल्दैन अरे? स्वर र थोपडा मिल्दैन
होइन रेकर्ड गर न, लास्टको रेकर्ड गर न, बाई बाई भन्ने, अब कन्क्लुड गर न।
सो त आजको यो भिडियोलाई म यतिमै एन्ड गर्दैछु।
भयो।
ब्याट्री पनि सक्न लागेछ,
Bye bye
ल तपाईँहरू हेर्नु हुँदैछ 93.5 Red FM,
हेर्नु हुँदैछ।
सुन्दैछ नि त डेली, आज हेर्दैछ 93.5 FM।
So त यस यो भिडियोलाई म यतिमै एन्ड गर्दैछु। Thank you so much for watching. अर्को भिडियो लिएर आउँछु होला, सो आयो भने त्यो पनि हेर्नु होला। अनि धेरै कुरा छ गर्नुपर्ने, त्यो अफ क्यामेरा हुनेछ हाम्रो यहाँ। एन्ड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। एन्ड यति नै हो आजको लागि, बिदा चाहन्छु।
bye bye,
Bye bye, take care, tata,
Take care, tata, bye bye.
bye bye.
bye.